स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल दिलीप एकाडेमीमा। आज फेरि म तपाईहरु समक्ष एउटा नयाँ भिडियो लिएर आएको छु। यदि तपाईले मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुस्, ताकि मैले नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाई समक्ष पुगोस् र भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला। मैले यस च्यानलमा एसईई म्याथ विषयको एक्जाममा आउन लागेका जति पनि क्वेसनहरू छन् सबै क्वेसनहरू वान बाई वान गरेर सल्भ गराएर प्रत्येक दिन अपलोड गर्ने गर्दछु। यदि तपाई एसईई दिँदै हुनुहुन्छ र म्याथ विषयमा कमजोर हुनुहुन्छ भने अब टेन्सन नलिनुहोस्, किनभने मैले युट्युब च्यानलमा जति पनि भिडियोहरू अपलोड गरेको छु त्यो सबै भिडियोहरू तपाईले वान बाई वान नकाटेर हेरिदिनु भयो भने तपाई म्याथ विषयमा A+ grade लिएर पास गर्न सक्नुहुन्छ। यो कुराको म तपाईलाई 100% ग्यारेन्टी। आजको क्लासमा अल्जेब्रा च्याप्टरको क्वेसन नम्बर 18 र 19 गर्न गइरहेको छु। यसभन्दा अगाडि अल्जेब्रा च्याप्टरका मैले केही भिडियोहरू अपलोड गरिसकेको छु। सबै भिडियोहरू सुरुदेखि हेर्दै आउनुहोस्, त्यसपछि बल्ल यो भिडियो हेर्नुहोला। त्यसरी हेर्नुभयो भने मैले जुन हिसाब पढाइरहेको छु त्यो हिसाबहरू तपाईँले वान बाई वान गरेर एकदमै सजिलो तरिकाले बुझ्नुहुन्छ। डाइरेक्ट यो भिडियो हेर्नुभयो भने तपाईँहरूलाई बुझ्न अलिकति गाह्रो हुन्छ। र आज मैले क्वेसन नम्बर 18 को सारिसकेको छु क्वेसन। अब यसलाई पनि अगाडि हामीले गरेको जस्तै गरेर लस लिने हो। सुरुमै लस लिँदा अलिकति मिलेको छैन यहाँ तल तल, मैले भनेको छु पहिलाको भिडियोमा पनि लस लिँदाखेरि तल तलको लिन्छ, यस्तो सरल गरेर टाइपको हिसाबहरू आयो भने। अब यसमा चाहिँ हामीले अलिकति केही सूत्रमा लिनुपर्ने हुन्छ। पहिलो स्टेप चाहिँ यस्तै किसिमको हिसाब आयो भने यसलाई सूत्रमा लिनुपर्छ। त्यही भएर अहिले चाहिँ जस्ताको तस्तै सारौँ। अगाडिको चाहिँ 1 upon q plus 1 minus q upon, अब यो क्यू स्क्वायर माइनस 1लाई पनि हामीले स्क्वायर गर्न पाउँछौँ, त्यहाँ नगर्नु होला तर स्क्वायर गर्न पाइयो भन्ने बुझ्नुहोस्। 1 भनेको 1 को स्क्वायर हुन्छ, यहाँ 1 को स्क्वायर लेखिराख्नु परेन, मैले तपाईँहरूले बुझ्नको लागि लेख्दैछु। अब यो स्क्वायर लेख्यौँ भनेपछि हामी a square minus b square जस्तै भयो सूत्रको। A square minus b square भनेको सूत्र के हुन्छ? A plus b a minus b। अब यसको ठाउँमा हामीले सूत्रमा लिँदाखेरि a plus b a minus b लेख्ने, तर एबी चाहिँ नलेख्नु होला, ए को ठाउँमा क्यू लेख्नु, बी को ठाउँमा 1 लेख्नु। यहाँ ए को ठाउँमा क्यू छ, बी को ठाउँमा 1 छ, 1 छ। A plus b a minus b लेख्ने। यहाँ ए भनेको q, a plus b a minus b। यसको ठाउँमा हामीले a square minus b square सूत्रमा लिनु, a plus b a minus b। A भनेको क्यू, बी भनेको 1, त्यही छ यहाँ, यसलाई मेटिदिनुहोस्। त्यसपछि उता चाहिँ यहाँ पनि थोरै केही गर्नुपर्ने छ। अब अगाडि हेर्नुहोस् त, यहाँ क्यू अगाडि छ, 1 पछाडि, यहाँ पनि क्यू अगाडि 1 पछाडि छ, तर यहाँ क्यू पछाडि 1 अगाडि छ र चिन्ह पनि यहाँ विपरीत छ। भनेपछि यस्तो अवस्थामा हामीले अगाडि पछाडि गर्नलाई माइनस कमन लिइदिने। यस्तो अवस्थामा माइनस कमन लिएपछि चिन्हलाई चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। 1 को अगाडि के छ चिन्ह? यो माथिको माइनस होइन फेरि है। 1 को अगाडि के छ चिन्ह? केही छैन, केही छैन भनेपछि प्लस हुन्छ भनेको छु मैले। अब प्लस 1 चाहिँ माइनस 1, चिन्ह परिवर्तन गर्ने, माइनस 1 भयो। अब यो माइनस चाहिँ प्लस भयो, यो जस्ताको तस्तै क्यूको पावर 4। किन दुइटैको चिन्हलाई हामीले परिवर्तन गऱ्यौँ? किनकि माइनस कमन लिएको छ। माइनस कमन लिएपछि यो प्लस चाहिँ माइनस भयो, माइनस चाहिँ प्लस भयो, यो प्लस माइनस भयो, तर यहाँ प्लस छैन, प्लस हुन्छ भन्ने बुझ्नु। अब यिनी दुइटामा मात्रै लस लिउँ, यो लास्टकोलाई बाट नलिने, यसलाई जस्ताको तस्तै सार्दै जाने, किनभने यसो क्यूको पावर 4 छ, यहाँ त पावर 4 होला छैन, त्यही भएर यसलाई चाहिँ केही नचलाउने, लास्टको यो दुइटा मात्र लस लिने। दुइटामा लस लिँदाखेरि तलको तल तलको हेर्ने भनेको छु मैले। तल के के मिलेछ पहिला मिलेको लेख्ने, यो क्यू प्लस 1 र क्यू प्लस 1 उस्तै मिलेको छ भने एउटा क्यू प्लस 1 आयो लस। अनि के बच्यो? यो क्यू माइनस 1 बच्छ। यो बचेको छ भने त्यो बचेकोलाई पनि लस लिइदिने। पहिला मिले मिलेको हेर्ने, एउटा लेख्ने अनि बचेकोलाई पनि लेखिदिने, त्यसरी लस आउँछ। अब यहाँ के छ त? अगाडि हेर्नुहोस्, यहाँ 1 1 इन्टु यसलाई गुणन गर्ने, यसको तल हेर्नुहोस्, यसलाई गुणन गर्ने, यसको तल हेर्ने, यो क्यू प्लस 1 छ, यो क्यू प्लस 1 हट्यो भनेर बुझ्नुहोस्। के बच्यो यहाँ? क्यू माइनस 1, त्यही क्यू माइनस 1ले चाहिँ गुणन गर्ने यसलाई है। अब माइनसको माइनस, यो क्यूको क्यू सारिदिने। अब लास्टमा के छ बचेको? यो माइनस र यो माइनस गुणन गर्ने, यो माइनस र माइनस गुणन गर्दा प्लस यो क्यू स्क्वायरको क्यू स्क्वायर अपन यो क्यूको, अब यिनी दुइटालाई अगाडि पछाडि पारिदिने, यसलाई यता लेखिदिउँ, यसलाई यता लेखिदिउँ, प्लस क्यूको पावर 4लाई यता लेखिदिने, माइनस 1लाई यता लेखिदिने। यो माइनस त माइनस 1 गुणन भएर प्लस भइसक्यो। अब इन्टु 1 को मतलब हुँदैन, इन्टु 1 नलेख्यो भने भयो। के के छ त? क्यू छ, माइनस 1 छ, त्यही लेखिदिएँ, माइनसको माइनस यो क्यूको Q upon A plus B A minus B, सूत्र जस्तै बस्छ यो पनि।
A plus b q plus 1 q minus 1 भनेको a plus b a minus b, a plus b a minus b भनेको के सूत्र हो? A square minus b square सूत्र। अब यसको पुरैको ठाउँमा हामीले a square minus b square लेख्नु पायौँ। ए भनेको क्यू छ, बी भनेको 1 छ, a square minus b square लेख्नु पायो। ए भनेको q square minus b square भनेको 1 को स्क्वायर प्लसको प्लस लास्टको मैले जे छ त्यही सारिदिएँ, क्यूको पावर 4 माइनस 1 अपन। अब यो माइनस क्यू र प्लस क्यू चाहिँ कट्यो, क्यूको अगाडि केही चिन्ह छैन भने चाहिँ प्लस हुन्छ, मैले बार बार भनेको छु है। प्लस क्यू र माइनस क्यू काट्न पाइयो। माथि के बच्यो? माइनस 1, तल के बचेको छ? क्यू स्क्वायर माइनस 1 को स्क्वायर भनेको 1 नै हुन्छ, प्लस क्यू स्क्वायर अपन। अब यहाँनिर हेर्नुहोस् है, यहाँ अलिकति एउटा काम गरौँ है। यहाँनिर यसलाई चाहिँ क्यूको पावर 4 माइनस 1 छ, यसलाई चाहिँ क्यूको पावर 4लाई हामीले क्यू स्क्वायरको होल स्क्वायर गर्न पाउँछौँ अनि 1लाई पनि स्क्वायर गर्न पाउँछौँ। यो 4लाई 2 2 गर्न त पाइयो नि, 4 भनेको 2 दुना 4 त हुन्छ, 4 लेख्नु र 2 इन्टु 2 गर्नु पुरा भयो। क्यूको पावर 4लाई क्यू स्क्वायरको होल स्क्वायर गरिदिने, माइनसको माइनस 1लाई पनि स्क्वायर गरिदिने, 1लाई स्क्वायर गर्नु पनि पाइन्छ। किन यस्तो गरिरहेको छौँ भनेपछि हामीले सूत्रसँग मिलाउनलाई गरिरहेको छौँ। अब यो a square minus b square जस्तै भयो, फेरि यो पनि a square minus b square भनेको a plus b a minus बीको सूत्रमा गयो। अब ए भनेको ब्राकेटभित्रको क्यू स्क्वायर छ, प्लस बी भनेको चाहिँ 1 छ, ए भनेको यो हो स्क्वायर सहित हो, यो भित्रको स्क्वायर बाहिरको चाहिँ होइन, बी भनेको यो 1। अब a square minus b square भनेको a plus b a minus b लेख्ने, ए भनेको यो ए प्लस बी भनेको 1, अब ए माइनस बी लेख्ने, ए माइनस बी, यसलाई चाहिँ मेटिदिनुहोस् है। यहाँनिर हामीले एक स्टेप चाहिँ छोडेको रहेछौँ, त्यही गरिदिएँ मैले माथि। अब चाहिँ यिनी दुईटामा लस लिने फेरि यिनी दुईटामा, किन भनेपछि यहाँ मिलेछ क्यू स्क्वायर माइनस 1 र क्यू स्क्वायर माइनस 1 मिलेछ, यस्तो यस्तो मिलेको मिलेको अवस्था देख्यो भने लस लिने। अब दुईटैमा लस लिनु पऱ्यो, लस लिँदा पहिला मिले मिलेको हेर्ने, क्यू स्क्वायर माइनस 1 र क्यू स्क्वायर माइनस 1 मिलेछ, एउटा लेख्ने दुईटामा क्यू स्क्वायर माइनस 1, अनि के बच्यो? क्यू स्क्वायर प्लस 1 छ, त्यो बचेको पनि लेखिदिने क्यू स्क्वायर प्लस 1। लस लिँदा पहिला मिले मिलेको हेरिन्छ, त्यसपछि बचेको हेरिन्छ। अब माथि के के बचेको छ? यो माइनस 1 छ इन्टु, अब माइनस 1लाई केले गुणन गर्नु त? माथि गरेको जस्तै गरेर तल हेर्ने, क्यू स्क्वायर माइनस 1 र क्यू स्क्वायर माइनस 1 भन्ने कट्यो भन्ने बुझ्नुहोस्, के बच्यो यहाँ? क्यू स्क्वायर प्लस 1, त्यही क्यू स्क्वायर प्लस 1ले गुणन गर्ने। यसलाई चाहिँ अन्डरलाइनमा हटाइदिनुहोस्। अब प्लसको प्लस क्यू स्क्वायरको क्यू स्क्वायर। अब अर्को स्टेपमा यो इन्टु 1को मतलब हुँदैन, नलेखे हुन्छ इन्टु 1। यो क्यू स्क्वायर बच्यो, यो अगाडि माइनस पनि छ, यो माइनस पनि लेख्नु पऱ्यो, माइनस चाहिँ हटाउन पाइन्न, इन्टु 1लाई चाहिँ नलेख्ने, माइनसलाई चाहिँ लेख्नुपर्छ माइनस। अनि ब्राकेट खोल्नु लाग्छौँ हामीले, ब्राकेट पनि नलेख्ने, ब्राकेट हटाउँदाखेरि यो र यो चिन्ह गुणन गरिन्छ बाहिरको र भित्रको, माइनस प्लस माइनस 1को 1, लास्टमा के छ? प्लस क्यू स्क्वायर, यसलाई जस्ताको तस्तै सार्दा लास्टको लागि। अब तल के बचेको छ? Q square minus 1 Q square plus 1। अब यसलाई फेरि सूत्रमा गएको छ यो, यसलाई ए मान्ने, यसलाई बी मान्ने, यसलाई ए मान्ने, यसलाई बी मान्ने। Q square minus 1 Q square plus 1 भनेको a minus b a plus b, a minus b a plus b भनेको के सूत्र हो? ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र। फेरि हामीले a minus b a plus b भनेको ए स्क्वायर माइनस बी स्क्वायरको सूत्रमा दिन्छौँ। अब ए भनेको क्यू स्क्वायर छ, बी भनेको 1 छ, यसको ठाउँमा हामीले a square minus b square लेख्न पाइयो। पहिला ए लेखौँ, ए भनेको यो पुरै हो, ए अब स्क्वायर लेखौँ, स्क्वायर माइनस अब बी लेखौँ, बी भनेको 1, अब स्क्वायर लेखौँ, स्क्वायर है। यो पुरैको ठाउँमा यो आयो सूत्र, a minus b a plus b भनेको a square minus b square सूत्रमा गर्छ त्यो। अब माथि केही कटेको छ यहाँ हेर्नुहोस्, माइनस क्यू स्क्वायर र प्लस क्यू स्क्वायर काट्न पायो, के बच्यो माथि? माइनस 1 बच्यो अपन। अब तल के छ? क्यूको क्यू, अब यो ब्राकेट खोल्दा यो माथि माथिको पावर पावर गुणन गरिन्छ, क्यूको पावर 2 को होल पावर 2 हो, पावर पावर गुणन गरिन्छ, 2 दुना कति हुन्छ? 4, माइनस माइनस 1 को स्क्वायर भनेको 1 नै हो, 1 को माथि जति भयो भने पनि 1 नै हुन्छ, त्यो थाहा छ तपाईँहरूलाई। अब यत्तिकै एन्सर छोडे पनि हुन्छ, तर अब यहाँनिर यो माइनसलाई हटाएर लेख्न सक्यौँ भने अझ राम्रो हुन्छ। अब चाहिँ मैले माइनस हटाउँछु, माथि माइनस 1 को माइनस 1 लेखेँ, माइनस त्यत्तिकै हटाउन पाइन्न, तल केही काम गर्नुपर्ने हुन्छ। यो माइनस हटाउनलाई तल माइनस कमन लिने, अब यिन दुइटामा माइनस कमन लिने, माइनस कमन आयो, माइनस कमन आएपछि चिन्ह परिवर्तन गर्ने भनेको छु मैले, अगाडि पनि माइनस कमन लिएर मैले चिन्ह परिवर्तन गरेको थिएँ, अब यहाँ पनि मैले माइनस कमन लिएको छु, किन लिएको छु त्यो थाहा हुन्छ। माइनस कमन लिएपछि चिन्ह यसको पनि परिवर्तन गर्नु पऱ्यो, यसको अगाडि चिन्ह के हुन्छ, केही छैन, प्लस हुन्छ, त्यो प्लसलाई चाहिँ माइनस लेख्नु पऱ्यो, परिवर्तन गर्नु पऱ्यो। यो जस्ताको तस्तै क्यूको पावर 4 4, अब यो माइनस पनि परिवर्तन गर्नु पऱ्यो, प्लस गराउने, 1 को 1। अब यो माइनस र यो माइनस, माथिको माइनस र तलको माइनस काट्ने यसरी हो, यो तलको माथिको माइनस काट्नको लागि तल माइनस कमन लिएको रहेछ भन्ने कुरा बुझ्यो। माथि के बच्यो, 1 बच्यो। अब यो प्लस 1लाई यता गरिदिने, यो माइनस 4 को पावर क्यूको पावर 4लाई पछाडि गरिदिने, प्लस 1लाई मैले यता लेखेँ, यसलाई पछाडि लेखेँ। अब अगाडि प्लस चाहिँ लेख्नु पर्दैन, यो कुरा थाहा छ, यही एन्सर। त्यस्तै गरेर क्वेसन नम्बर 19 को पनि हेर्नुहोस्, मैले क्वेसन सारिसकेको छु। यसलाई पनि सुरुमै लस लिइदिने, किनभने एक्स माइनस why र एक्स प्लस why दुइटै लस लिन सकिन्छ। यसलाई हामीले सूत्रमा केही पनि गर्नुपर्ने छैन, किनभने कुनै सूत्रमा मिल्ने जस्तो अवस्था छैन भनेपछि अब डाइरेक्ट तिनटैमा चाहिँ नलिने, पहिला सुरुमै यो दुइटालाई लिने, लास्टकोलाई चाहिँ जे छ त्यही सार्ने। पहिला सुरुमा चाहिँ मैले दुइटालाई लिएँ लस। अब लस लिँदा तलको हेर्ने भनेको छु मैले अगाडि भिडियोहरूमा भनेको जस्तै गरेर। तल पहिला चाहिँ हेर्ने के के मिलेको छ, मिलेको छ भने दुईवटा मिलेकोमा एउटा लेखिन्छ, नमिलेको छ भने नमिलेको पनि लेख्ने। अब यहाँ दुईवटामा त केही पनि मिलेको छैन, किनभने यहाँ एक्स माइनस why छ, यहाँ एक्स प्लस why छ, दुईवटा मिलेको छैन भने दुईवटालाई लिइदिनु लस। एक्स माइनस why पनि लिनु पर्यो, एक्स प्लस why पनि लिनु पर्यो, दुइटै। अब माथि चाहिँ के बच्यो त, यो एक्स प्लस why बचेको छ, त्यो एक्स प्लस why लेख्ने इन्टु यसलाई केले गुणन गर्नु त, तल हेर्ने भनेको छु मैले, यसलाई केले गुणन गर्ने, यसको तल हेर्ने, एक्स माइनस why छ, यो एक्स माइनस वाइले यो एक्स माइनस वाइलाई कट्यो भन्ने बुझ्नुहोस्, कटायो भन्ने बुझ्नुहोस्। के बच्यो यहाँ, एक्स प्लस why बच्यो, त्यही बचेको एक्स प्लस वाइले यहाँ गुणन गर्ने, यो चाहिँ अन्डरलाइन नदिनु होला। अनि माइनस बच्यो, अरू माइनस बच्यो, त्यसपछि एक्स माइनस why पनि बचेको छ, त्यो पनि लेखिदिने एक्स माइनस why into, अब यसलाई पनि गुणन गर्नु पर्यो, केले गर्ने त, यसको तल हेर्ने। अब यसको तल के छ, एक्स प्लस why छ, यो एक्स प्लस वाइले यो एक्स प्लस वाइलाई कटायो, के बच्यो त यहाँ, एक्स माइनस why बच्यो भनेपछि यो एक्स माइनस वाइले गुणन गर्ने, लस यसरी लिइन्छ। अब यो अन्डरलाइन चाहिँ मैले बुझाउनलाई गरेको, यो चाहिँ नलेख्नु होला। अब लास्टमा के बच्यो, प्लस बच्यो, 4xy बचेको छ, upon x square plus y square बचेको छ। यो बचेकोलाई जे छ त्यही सार्दै मैले केही परिवर्तन गरेको छुइनँ, जे छ त्यही सारेको छु। अब यहाँ हेर्नुहोस्, x plus y into x plus y, दुईवटा x plus y into x plus y हो भने एक्स प्लस वाइको होल स्क्वायर लेख्न पाइयो, दुईवटाको ठाउँमा दुईवटा छ यसको अर्थ, एक्स प्लस वाइको होल स्क्वायर गरिदिने, माइनसको माइनस, यहाँ पनि x minus y into x minus y, दुईवटा एक्स माइनस why छ भनेपछि एक्स माइनस वाइको होल स्क्वायर गरिदिने, यसलाई पनि स्क्वायरको अर्थ दुईवटा भन्ने बुझिन्छ। अपन अब तल भनेको x minus y x plus y भनेको a minus b a plus बीको सूत्र जस्तै भन्यो, a minus b a plus b भनेको के सूत्र हो, ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र। अब a square minus b square लेख्न पाइयो यसको ठाउँमा, a square minus b square लेखौँ, ए भनेको एक्स छ, बी भनेको वाइ छ, फेरि a square minus b square, ए को ठाउँमा एक्स लेखेँ, बीको ठाउँमा वाइ लेखेँ, यो भनेको a minus b a plus बीको सूत्र a square minus b square लेख्यो यसको ठाउँमा। अब उता चाहिँ जे छ त्यही सारिदिने, यसलाई अझै केही नचलाउने, केही चलाउनु पाइन्न यसलाई, किनभने यसलाई अहिले हामी केही गर्न सक्दैनौँ, केही गर्ने ठाउँ नै छैन त्यो। अब यो एक्स प्लस वाइको होल स्क्वायर भनेको ए प्लस बीको होल स्क्वायर सूत्र जस्तै भयो। ए प्लस बीको होल स्क्वायरको सूत्र के हुन्छ, a square plus 2ab plus b square. अब सूत्रहरू मैले क्लास 1 भन्ने भिडियो छ, सुरुको भिडियो क्लास 1 भिडियो गएर हेर्नु होला, त्यहाँ मैले अल्जेब्रा च्याप्टरमा जतिवटा चाहिँ सूत्रहरू चाहिन्छ सबै सूत्रहरू लेखेको छु। त्यहाँ गएर एक दुईचोटि त्यो भिडियो हेरिदिनुहोस्, तपाईँलाई सूत्र त्यत्तिकै याद भइहाल्छ, हेर्ने बित्तिकै यादै गर्नु पर्दैन। दुई पटक तिन पटकसम्म भिडियो हेर्नु होला, सूत्र याद भइहाल्छ आफै। अब ए प्लस बीको होल स्क्वायरको सूत्र a square plus 2ab plus b square. अब ए लेख्ने हो, पहिला ए स्क्वायर लेख्नु पर्यो। ए स्क्वायर भनेको एक्स स्क्वायर, ए को ठाउँमा त एक्स छ यहाँ, बीको ठाउँमा वाइ छ। A square plus 2ab, 2 into a भनेको एक्स इन्टु बी भनेको y plus b square, plus b square भनेको वाइ स्क्वायर। अब यो इन्टु लेख्यो भने भयो, नलेखे पनि हुन्छ है, यहाँ आफै इन्टु हुन्छ पहिले लुकेको। ए प्लस बीको होल स्क्वायर सूत्र a square plus 2ab plus b square, यो माइनसको माइनस, फेरि यहाँ एक्स माइनस वाइको होल स्क्वायर भनेको यो चाहिँ ए माइनस बीको होल स्क्वायरको सूत्र जस्तो पर्छ। यो ए माइनस बीको होल स्क्वायरको सूत्र a square minus 2ab plus b square. यो सबै सूत्र मैले अगाडिको क्लास 1 भन्ने भिडियोमा लेखाएको छु, त्यो हेर्नु होला है। अब ए माइनस बीको होल स्क्वायर भनेको a square minus 2ab plus b square लेख्न पाइयो यसको ठाउँमा। अब ए भनेको एक्स छ, a square minus 2ab, 2a भनेको एक्स, बी भनेको y, plus b square, plus b भनेको वाइ स्क्वायर। यसलाई मैले मेटिदिएँ। अपन तलको जे छ त्यो एक्स स्क्वायर माइनस वाइ स्क्वायरको x square minus y square, उता पनि plus 4xy upon x square plus y square. यो लास्टको जे छ त्यो सार्दैछु सुरुबाट हेर्नु, सिर्फ यो दुइटालाई मात्रै काम गरिरहेको छु मैले अहिलेसम्म। अब चाहिँ यो ब्राकेटलाई खोलिदिने काम गर्ने अबको स्टेपमा, सिर्फ ब्राकेट खोल्ने, बाँकी जे छ त्यही सार्दै सार्दै जाने। X square plus 2xy plus y square minus, अब मैले पहिलाको भिडियोमा पनि भनेको छु, ब्राकेट खोल्दा यो बाहिरको र भित्रको चिन्ह गुणन गर्ने, यो बाहिरको र भित्रको चिन्ह गुणन गरेर लेख्ने। एक्स स्क्वायर यो minus minus plus 2xy फेरि minus plus minus y square upon अरू बाँकी जे छ त्यही सार्ने, x square minus y square, उता पनि जे छ त्यही plus 4xy upon x square plus y square. अब यहाँ केही कुरा कट्छ, उस्तै छ र चिन्ह अगाडि चाहिँ उल्टो छ भने कट्छ। यो माइनस वाइ स्क्वायर र प्लस वाइ स्क्वायर कट्यो, यो माइनस एक्स स्क्वायर र प्लस एक्स स्क्वायर कट्यो। अब 2xy र 2xy कट्दैन, किन कट्दैन? किनभने चिन्ह पनि उस्तै उस्तै छ, चिन्ह पनि उस्तै भयो भने कहिले पनि कट्दैन, चिन्ह उल्टो हुनुपर्छ कट्नलाई, प्लस माइनस हुनुपर्छ। यहाँ त प्लस प्लस छ कटेन। अब 2xy र 2xy जोड्नु पर्यो, 2xy र 2x जोड्दा 4xy upon तलको जस्ताको तस्तै, उताको पनि जस्ताको तस्तै, 4xy upon x square plus y square. अब अर्को स्टेपमा अब यिन दुईटामा लस लिने, अब यिन दुईटामा लस तल हेरिन्छ फेरि x square minus y square, x square plus y square, दुईटा उस्तै छैन, उस्तै हुन्थ्यो भने एउटा लेखिन्थ्यो, उस्तै छैन यहाँ, यो माइनस छ यो प्लस छ भनेपछि दुइटै लिनु पर्यो, दुइटै लेख्नु पर्यो, x square minus y square, x square plus y square. अब माथि के के बचेछ, 4xy into यसलाई केले गुणन गर्नु त, माथि भने जस्तै यसको तल हेर्ने, एक्स स्क्वायर प्लस वाइ स्क्वायरले, सरी एक्स स्क्वायर माइनस वाइ स्क्वायरले एक्स स्क्वायर माइनस वाइ स्क्वायरलाई कटायो, के बच्यो यहाँ x square plus y square, त्यसले गुणन गर्ने x square plus y square. अब यो चाहिँ अन्डरलाइन चाहिँ मेटिदिने है, यो चाहिँ लेख्नु हुँदैन, प्लसको प्लस यो 4xy को 4xy into यसलाई पनि गुणन गर्नु पर्यो, यसले गुणन गर्ने, यसको तल हेर्नु पर्यो। अब एक्स स्क्वायर प्लस वाइ स्क्वायरले यो एक्स स्क्वायर प्लस वाइ स्क्वायरलाई कटायो भन्ने बुझ्नुहोस्, के बच्यो यहाँ x square minus y square बच्यो, यही बचेकोलाई गुणन गर्ने x square minus y square, यो चाहिँ मेटिदिनुहोस् अन्डरलाइन। अब अर्को स्टेपमा चाहिँ गुणन गर्नु पर्यो, माथिको मैले मेटिदिएँ दुई स्टेप है। अब गुणन गर्ने, यो ब्राकेट छ ब्राकेटलाई खोल्नु, यो अगाडिको 4xy ले यो एक्स स्क्वायरलाई गुणन गर्ने, वाइ स्क्वायरलाई पनि गर्ने, दुइटालाई गर्ने। पहिला चाहिँ यसलाई गरौँ, 4xy ले एक्स स्क्वायरलाई गर्दा 4x cube y, यो एक्स एउटा एक्स दुईटा भनेपछि तिनवटा एक्स भयो नि त, यी तिनवटा एक्स लेखेको, बाँकी 4 को 4 वाइ को वाइ लेखेछौँ।
अब यो फोर एक्स वाइले वाइ स्क्वायरलाई पनि गुणन गर्ने, के हुन्छ? फोर एक्स वाइ क्युब। कसरी भयो त्यो? फोर एक्स वाइले वाइ स्क्वायरलाई गर्दा फोर एक्स अनि एउटा वाइ, यहाँ दुईवटा वाइ गरेर तिनवटा वाइ भयो, यो तिनवटा वाइ गर्दैछ, त्यो गरेछ प्लसको प्लस। यसो काम सक्यो। अब यता पनि यो फोर एक्स वाइले यो एक्स स्क्वायरलाई गुणन गर्ने, फोर एक्स वाइले एक्स स्क्वायरलाई गर्दा फोर एउटा एक्स दुईवटा एक्स गरेर तिनवटा एक्स अनि y, four x cube y, क्युबको अर्थ तिनवटा एक्स भनेको। अब यो फोर एक्स वाइले वाइ स्क्वायरलाई पनि गर्दाखेरि four x y cube, four x y cube upon तलको चाहिँ यसलाई सूत्रमा लिन सकिन्छ, यसलाई ए मान्ने, यसलाई बी मान्ने, यो पनि ए यो पनि बी, यो a minus b a plus b भनेको a minus b a plus b भनेको ए स्क्वायर माइनस बी स्क्वायरको formula, a square minus b square लेख्न पाइयो यसको ठाउँमा। ए भनेको यो एक्स स्क्वायर, बी भनेको यो वाइ स्क्वायर, ए भनेको x square, a square minus b square minus b भनेको y square minus b square. त्यसपछि चाहिँ अब माथिको केही कुरा कटिरहेको छ हेर्नुहोस् है, माइनस फोर एक्स वाइ क्युब र plus four x y cube, minus four x y cube र प्लस फोर एक्स वाइ क्युब कट्यो। अब माथि four x cube y plus four x cube y बच्यो, फोर एक्स क्युब वाइमा फोर एक्स क्युब वाइ जोड्न पाइयो, कति हुने भयो? एट एक्स क्युब why upon तल एक्सको एक्स, यो ब्राकेट खोलिदिउँ, ब्राकेट खोल्दा यो पावर पावर गुणन गर्ने, अगाडि पनि भनेको छु मैले, दुई दुना चार माइनस यो वाइ, यसमा पनि ब्राकेट खोल्ने, यो पावर पावर गुणन गर्ने, दुई दुना चार, यही एन्सर। अब यो तल हामीले यसलाई केही गर्न सक्दैनौँ, यही एन्सर भयो। अल्जेब्रा च्याप्टरको बाँकी हिसाबहरू मैले अर्को भिडियोमा अपलोड गरेको छु, त्यो भिडियो गएर हेर्नुहोला। र यसभन्दा अगाडिको भिडियोमा मैले तपाईँहरूलाई केही होमवर्क दिएको थिएँ, त्यो होमवर्कको एन्सर चाहिँ यी माथि लेखिदिएको छु। यो फर्स्टको एन्सर, यो सेकेन्डको एन्सर, यो थर्डको एन्सर, यो एन्सरसँग जुधाउनु होला। र आजको लागि चाहिँ होमवर्क यो फर्स्टको र सेकेन्डको यो दुईवटा होमवर्क छ। आज मैले जुन दुईवटा हिसाब गरेँ सेम त्यही तरिकाले यो हिसाब गर्नुहोला, ठ्याक्कै मिल्छ। धन्यवाद।